यति बेला क्यानको कोचको मुख्य दुई तार्गेट, तार्गेट नम्बर 1 जसरी पनि ओडिआई स्ट्याटस बचाउने र तार्गेट नम्बर 2 जसरी पनि 2026 को टी20 विश्वकप क्वालिफाई गर्ने। सजिलो छैन यो तार्गेटहरू। टी20 विश्वकप क्वालिफाई गर्न त्यति सहज छैन। यति बेला नेपाली क्रिकेट टिमलाई जसले पनि हराउन सक्छ, कुवेतले हराइसकेको छ, कतारले पनि हराउन सक्छ र टी20 विश्वकप क्वालिफाई गर्नको लागि नेपालले त्यो लेभलको पर्फर्मेन्स दिन पनि जरुरी छ। हचुवाको भरमा नेपालले टी20 विश्वकप क्वालिफाई गर्दैन। योभन्दा अगाडि 10 वर्ष लाग्यो टी20 विश्वकप क्वालिफाई गर्नको लागि, तर यसपटक भने क्यान चाहन्छ यही सिजन, अर्को सिजन नेपालले फेरि विश्वकप क्वालिफाई गरोस् र यसको लागि तयारी यति बेला क्यानले, कोचले अहिलेबाटै सुरु गरिसकेका छन्। यसै गरी अर्को रहेको छ ओडिआई स्ट्याटस बचाउनको लागि र नेपालको ओडिआई स्ट्याटस बचाउनको लागि पनि त्यति सहज छैन। हर टिम यस क्रिकेट वर्ल्ड कप लिग 2 साइकलका हर टिम एकदमै कम्पिटेटिभ टिम रहेका छन्। यस पटक कुनै टिमलाई पनि कम आकलन गर्न सकिँदैन। यदि कुनै टिम कमजोर देखिएको छ भने त्यो यो अवस्थामा नेपालै देखिएको छ र नेपाललाई आफ्नो अङ्क सुधार गर्दै, आफ्नो ब्याटिङ सुधार गर्दै, बलिङ सुधार गर्दै माथि आउनको लागि अब खेलाडीहरूले त्यो लेभलको पर्फर्मेन्स दिन जरुरी छ। एउटा आउटस्ट्यान्डिङ पर्फर्मेन्स खेलाडीहरूले दिन जरुरी छ र त्यो कतिको दिन्छन् भन्ने कुरा अब cricket world cup league 2 साइकलको स्कटल्यान्ड र नेदरल्यान्ड बीचको सिरिजबाटै यो पनि क्लियर हुनेछ। अब खेलाडीहरू, अब प्लेयरहरू पनि एकदमै सिरियस हुनु पर्यो। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जसरी लगानी गरेको छ, जसरी विदेशी कोचलाई भित्र्याएको छ, कोच पनि एकदमै सिरियस रहेका छन् र अब हर प्लेयरहरू पनि सिरियस हुन जरुरी छ। र यस टी20 विश्वकप क्वालिफाई गर्नको लागि र ओडिआई स्ट्याटस बचाउनको लागि हर प्लेयरहरू सिरियस हुन जरुरी देखिएको छ। योभन्दा अगाडिको जस्तो 10 वर्ष लामो अब वर्ल्ड कपको लागि पर्खिने बेला आएको छैन र वर्ल्ड कप पुग्नको लागि पनि त्यति सहज छैन। हर टिम एकदमै राम्रो टिमहरू रहेका छन्। विशेष गरी टी20मा जुनसुकै टिमले जस्तो टिमलाई पनि हराउन सक्छ र त्यो देखिसकेको छ हालै क्वाड्रेङ्गुलर सिरिजमा जसरी कुवेतले नेपाललाई हराएको थियो र यिनै टिम हुन् नेपालले अब टी20 विश्वकपको लागि प्रतिस्पर्धा गर्ने टिमहरू। र अब ओडिआई स्ट्याटसको कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ नेपाल अहिले कुन लेभलमा रहेको छ र नेपालभन्दा स्ट्रङ टिमहरू, धेरै स्ट्रङ टिमहरू रहेका छन्। अब एक्स्ट्रा ओर्डिनरी पर्फर्मेन्स दिने नेपाली टिमबाट आएको छ, खेलाडीहरू सिरियस हुने बेला आएको छ, क्याप्टेन सिरियस हुने बेला आएको छ, राम्रो माइन्डसेट बनाएर अघि बढ्न जरुरी देखिएको छ। र अब cricket world cup league 2 साइकलको कुरा गर्दा यही नेदरल्यान्ड र स्कटल्यान्डको सिरिजबाट प्रुभ गर्नुपर्ने बेला आएको छ। र अब यदि यस साइकलबाट पनि हाम्रो खेलाडीहरू चलेनन् भने नयाँ खेलाडीहरूलाई मौका दिनुपर्नेछ। क्यानले पनि अब पुरानै खेलाडीहरूमा भरोसा गर्न छोडेर नयाँलाई मौका दिनुपर्नेछ र कोच स्टुअर्ट लले पनि नयाँलाई पनि मौका दिने कुराहरू गरेका छन्। अब आफ्नो स्पेस बनाउनको लागि पनि खेलाडीहरूले राम्रो प्रदर्शन गर्नुपर्ने देखिएको छ। तपाईहरुलाई के लाग्छ, नेपालले अब यी दुई तार्गेट, मेन तार्गेटहरू टी20 विश्वकप क्वालिफाई गर्ने र ओडिआई स्ट्याटस बचाउने, यो सफल होला? के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।